मेलम्चीको खानेपानी कहिले खान पाउने काठमाडौँवासीले? मन्त्रीले दिएको सीमा त कटेकै कटै छ, जवाब चाहियो।
मन्त्रालयले दुई किसिमको होमवर्क गरिराखेको छ। पहिलो कुरो, यदि सीएमसी कम्पनी नै आउने हो भने बाँकी रहेको काम छिटो सम्पन्न गर्न सक्ने अवस्था, लोकल भेन्डरहरूको समस्याहरू छिटो हल गर्न सक्ने अवस्था। यदि त्यसो नहुँदाखेरि हामीले छिटो छरितो प्रक्रियाबाट यसलाई रिटेन्डरको सिस्टमबाट छिटो काम गरेर मेलम्चीको पानी काठमाडौँमा ल्याउने पूर्वाभ्यास हामीले गरिराखेका छौँ।
खानेपानी मन्त्री र जिम्मेवारीबाट हटाइएका सचिव गजेन्द्र ठाकुर बीच के कुरा मिलेन? भ्रष्टाचारको प्रोजेक्सन हो वा कमिसनको खेल?
पूर्व सचिव भन्न रुचाउँछु म उहाँलाई, खानेपानी मन्त्रालयको। उहाँले के प्रश्न उठायो के प्रश्न उठाएन भन्ने विषयलाई म प्रायोरिटी दिँदिनँ। भले मैले आधिकारिक भर्सन मिडियामा कहीँ पनि बोलेको छैन यो विषयमा, सचिवले कमिसनका विषयहरू उठाए अथवा चाहिँ यो विषय भन्ने कुरो मैले आधिकारिक भर्सन भनेको छैन। मेरो व्यक्तिगत रूपमा भन्न पर्दाखेरि पनि मसँग जोडिएको, मेरो सफलतासँग जोडिएको विषय हो। तसर्थ मेलम्चीमा कुनै पनि गिद्धे नजर पर्न दिनेवाला छैन।
यो मैले भनेको होइन, सचिव गजेन्द्र ठाकुरले भन्नुभएको। मान्य मन्त्रीजी भन्नुहुन्छ 36 करोड सीएमसीलाई दिने निर्णय भएको छ, 36 करोड सचिवले कमिसन मागेको हुनाले गर्दा उनको सरुवा भएको। सम्माननीय सभामुख महोदय, यति दुईटा कुरा छापामा आइसकेपछि कि दुवैजनाले भन्नु पर्यो छापाले गलत कुरा छाप्यो, होइन भने दोषी को हो हामीले जान्न पाउनुपर्छ र दोषीले सजाय पाउनुपर्छ।
राष्ट्र डुबाउन खोजिराखेको मन्त्रीले भन्ने विषयहरू छ भने सम्बन्धित व्यक्ति नै यसको जवाफदेहिता हुनेछ। मलाई यो हिसाब किताब आउँदैन। मैले देखेको फर्मुला मुख्यतः पहिलो प्रायोरिटी मेलम्ची आयोजना plus CMC company equal to Nepali काठमाडौँवासी नेपाली जनता, यो फर्मुला भित्र राखेर मेरो मन्त्रालयले पहिलो प्रायोरिटीमा राखेर काम गरियोस् भन्ने मेरो सचिवलाई निर्देशन थियो, तर त्यो फर्मुला भित्र मैले काम गरेको पाइनँ।
मेलम्ची खानेपानीले 95% काम सम्पन्न भयो भनेर चाहिँ उल्लेख गरेको छ, तर कन्ट्र्याक्ट डकुमेन्टमा 80%मा चाहिँ मोबिलाइजेसन पेमेन्ट गर्नुपर्ने, पे ब्याक गर्नुपर्ने, तर यो चाहिँ 50 करोड चाहिँ मोबिलाइजेसन पे ब्याक गरेको छैन र मेटेरियल एट साइट भनेर पनि 45 करोड चाहिँ के त्यहाँ दिएको छ र यो विषयमा चाहिँ के गर्नुहुन्छ?
मेलम्ची आयोजनाले अहिलेसम्म भुक्तानी कति गर्यो भनेर सोद्धाखेरि जम्मा 84 करोड 15 लाख रुपियाँ म आइसकेपछिको हिसाब किताब रहेछ, भुक्तानी गरेको रहेछ। तर मिडियाले मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेर सम्म पनि हल्ला पिटायो।
काठमाडौँ उपत्यका वरिपरिका खानेपानी स्रोतलाई जलाधार क्षेत्र घोषणा गरिए मेलम्चीको ठूलो लगानी आवश्यक नहुने पनि बताउँछन्। यसमा के भन्नुहुन्छ मन्त्रीज्यू?
अनि यदि जलाधार क्षेत्र विषयलाई फोकस गरिएको भए मेलम्चीमा यति ठुलो लगानी पर्दैन थियो भनेर भन्नुभएको छ। स्वाभाविक रूपमा अब हामी ब्याक फर्केर फेरि मेलम्चीको लगानी त माइनस गर्न सक्दैनौँ। मेलम्ची आयोजना एउटा रफ्तारमा अगाडि बढ्छ र त्यसले सम्पन्नता लिन्छ र त्यो सँगसँगै जलाधार क्षेत्र घोषणा गरेर लैजानुपर्छ भन्ने स्पिडमा नै हाम्रो मन्त्रालय काम गरिराखेको छ।
मेलम्ची खानेपानी आयोजनाले पाइप विस्तार गरेको ठाउँका सडकहरू असरल्ल छन्, बिग्रेका छन्, त्यो कहिलेसम्म बन्छ?
मेलम्ची आयोजनाले बिगारेका बाटोहरू छिटोभन्दा छिटो काम गर्ने र त्यसलाई छिटोभन्दा छिटो पाइपलाइन बिछ्याउँदै त्यसलाई बाटोको मर्मत सम्भार गर्ने दौरानतिर दौडिराखेको।